अरू ठाउँमा चाहिँ उज्यालो हुँदा दुईटा तिनवटा राँगा दुईटा सुँगुर काट्छ होला, काट्छ। यहाँ चाहिँ तर उज्यालो हुँदा एउटा ट्रेनै सकिसकेको हुन्छ के धरानमा चाहिँ।
ल साथीहरू, आजको काम विशेष एकदमै चलिरहेछ। ज्ञानु चाम्लिङ दाजु हुनुहुन्छ, उहाँको काम देख्न सकिन्छ हामी। अत्यन्तै राम्रो काम छ उहाँको। उहाँको कामलाई यो बयान गरेर सकिन्न। र विशेष मेलो भनेको चाहिँ यति नै थियो, योदेखिको यसरी होइन। सो हेलो, नमस्ते एन्ड गुड मर्निङ होइन। र चाहिँ श्रमदान भन्न चाहन्छु। र यति बेला चाहिँ म श्रमदानको नजिकै आइसकेको छु। आजको जुन मेलो होइन, यहाँ देख्न सक्नुहुन्छ, यो मेलो नजिक आइसकेको छु। र आज चाहिँ अलिकति म ढिलो आएको, किनभने अब घरमा पनि काम गर्नु पर्यो होइन। र श्रमदान गर्ने मान्छे चाहिँ हरेक ठाउँमा इमान्दारिता हुनु पर्यो, इमान्दार होइन। त्यो भएको कारणले म चाहिँ घरमा पनि एउटा यसो सघाउनु पर्यो कामहरू होइन। अनि त्यो सघाएर चाहिँ यति बेला म श्रमदान स्थलमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र आजको विशेष काम भनेको यही श्रमदानमा जे जति घटना, जे जति काम हुन्छ होइन, यो तपाईँहरूलाई देखाउने छु यो भिडियो मार्फत। ल साथीहरू, हेरौँ के कस्तो हुन्छ है त साथीहरू। हस् दाजु, ल खतरा खतरा खतराङ खोत्राङ खतराङ खोत्राङ। नमस्कार, के छ, आराम हुन्छ? हजुर। ल यहाँ खतरा हाम्रो श्रम दादा हुनुहुन्छ। हुँदैन है लिनुहुन्न, हुँदैन है लिनुहुन्न, हुँदैन। आयो ल ल खतरा काम विशेष चलिरहेछ। ल है ल है ल र बर, ल है ल र बर भन्न रे क्या। ल ठिक छ ठिक छ। जस सदा जतिको त्यति धेरै मान्छे चाहिँ हुनुहुन्न, तर काम भनेको चाहिँ थोरै मान्छेमा हुन्छ। सो यति बेला चाहिँ काम विशेष चलिरहेको छ। कता हो? ल एकदमै काम भइरहेको छ साथीहरू, भव्य र सभ्य रूपमा होइन। यो हाम्रो विकासको काम धेरै थोरै तलमाथि भइरहेको छ क्या। जस ल खतरा खतरा काम छ, खतरा काम। ल खतरा डेन्जर भन्न अरे क्या। स्टन्ट भनेको चाहिँ यस्तो हुन्छ क्या अब होइन, अप्ठ्यारो। हस् दाजु, हेलो। हजुर। आहा, अब म यहाँ फिल्डमा हुनेछु अरे क्या। ल
एउटा खट्टा माथिबाट ओछ्याइदिएको छैन होला, खट्टा माथि ओछ्याएर मान्छेले मसला लाउनु सजिलो हुन्छ क्या।
हजुर। ए होइन, अब हुन त हुन्थ्यो, त्यही पनि छैन होला, हुन्छ होला त्यतिकै। ल साथीहरू, यस्तै छ, खतरनाक काम विशेष चलिरहेको छ।
खट्टा त्यस्तो राखिदिए त मसला लाउनु सजिलो हुन्छ।
ल यहाँ मसला आयो, मसला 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 ए मसला। ल ल ल हजुर, भर्खर भर्खरै। ल आज कति यति त रहेछ, सकिहाल्छ नि ए बित्थामा होइन, यति त रहेछ नाथे। जोस भनेको यत्तिको हुनुपर्छ क्या होइन। देश आफै बन्दैन गाली गर्दै अरूलाई होइन। ल साथी हो, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई।
ल है, काम सुरु भइसकेको छ, भन्दा पनि आधी भइसकेको छ।
टक्क यहाँनिर चाहिँ यस्तो छ। अनि हाम्रो ड्रेनको आरसिसी चाहिँ यहाँनिर भइरहेको छ। यो चाहिँ भरमा त्यहाँ बनिसकेको छ। त्यसपछि बिस्तारै बिस्तारै यस्तो छ। अनि त्यहाँ यस्तो छ, सट्ट हेर्नु सक्नुहुन्छ धमाधम। त्यहाँबाट मसला लिएर त्यहाँ लाएको छ, लाएको छ होइन। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो दाइले चाहिँ त्यहाँनिर हानेको हानेकै छ है। हेलो दाइ, धेरै थाक्नु होला त नि है। अनि अघिदेखि तल पनि तपाईँ नै, यहाँ पनि तपाईँ नै, अनि उहाँ दाइ दुईजना जर्रो उहाँ र एकजना सँगै बसिदिनु त दाइ, एकजना अलिक दाइ यता हेर्नु त ल, दुईजना चाहिँ एकदम धेरै खट्नु भएको छ है। अँ जोडी अनि छुटिगयो नि त अनि कोकादेखि। अनि उहाँ दिदीहरू सबै धमाधम छ। दाइ पनि धेरै खट्नु भइरहेछ यहाँनिर होइन दाइ?
भाइ,
तपाईँको नाम चाहिँ दाइ?
मेरो पवन राई हो, चाम्लिङ राई।
पवन राई, पवन चाम्लिङ राई। ल ठिक छ। अनि हाम्रो यहाँनिर तपाईँको नाम भनिदिनु त दिदी।
मेरो नाम फुलकुमारी लिम्बू।
ल फुलकुमारी ज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ दाइ होइन, दाइलाई एकछिन
होइन, उयो निकाल्दै काट्दैन, तिमी नै बस्छ यहाँ।
हस् एकछिन है। अनि हाम्रो नाना हुनुहुन्छ यहाँनिर, तपाईँको नाम भनिदिनु त नाना।
सम्पूर्ण राई।
सम्पूर्ण राई। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दाइले ड्याम कि ड्याम दिएको छ, दिएको छ, यस्तो छ। अङ्कल तपाईँको नाम चाहिँ के हो अङ्कल? तपाईँको नाम? सुभाष लिम्बू। ल दाइ अङ्कललाई पनि यस्तो छ है काम धमाधम धमाधम भएको छ, भएको छ, भएको छ। अब फुलकुमारी तपाईँ राई कि लिम्बू भन्नुभयो?
लिम्बू।
ए फुलकुमारी लिम्बूले चाहिँ एउटा बोकेर देखाइदिनु हुनेछ। ल छिटो देखाइदिनु पर्छ दिदी,
इन्टरभ्यू
आउनु छिटो।
होला।
पो त हो, आउनु। अनि तपाईँले भर्नु हुँदै थियो होइन र यहाँ दिदी?
भरेको नि आउनु, म यहाँ तपाईँ जानु, म तपाईँको बनाइदिन्छु।
किन छोड्नुभएको, थाक्नुभयो? नै म त भिडियोमा नआउने नि।
भिडियोमा त म त दुर्लभ हुनु मन लाग्छ क्या, फेरि आउनु मन लाग्छ।
ए हो, ल ठिक छ त्यसो है। ए अनि काम चाहिँ धमाधम भइरहेछ, यसरी काम भइरहेछ कि यसरी भइरहेछ कि। ड्याम कि ड्याम, ड्याम कि ड्याम। हेलो अरविन्द दाई, भयो माल माल यस्तो छ हाम्रो डान्सर। ल ल ल ल ठिक छ, नलिने। एकदम काम चाहिँ एकदम भइराखेको छ। त्यही हो, कोही थाक्नु पनि भयो होला।
काम हुँदैछ है। हजुर ल एकचोटि म चाहिँ अब यता जानु पर्यो। आन्टी एकचोटि गएँ है, यताबाट चल्दै म चाहिँ। हेलो दाई, के छ तपाईँको नाम के हो एकचोटि भनिदिनुहोस् त। भनेपछि बोल्नु सक्नुहुन्न? ल ठिक छ त्यसो है, बाई बाई तपाईँलाई। म अब तपाईँको ठेगाना सोध्ने मान्छे बोल्नु सक्नुहुन्न रहेछ उहाँ चाहिँ, र पनि श्रमदानमा आउनु भइरहेछ। अनि यहाँनिर ज्ञानु चाम्लिङ दाजुहरू हुनुहुन्छ। त्यसपछि हाम्रो यस्तो भइरहेछ। आज चाहिँ हाम्रो यहाँ तलदेखिको टक्क यहाँदेखि त्यहाँसम्म पुगिसक्यो। अनि हेलो दिदी,
भन्नुहोस् के सेवा गर्नु?
तपाईँको मास्क खोलिदिनु त एकचोटि।
मास्क खोल्न मिल्दैन हौ।
तपाईँको नाम के हो भन्नु त?
ए मेरो नामै बिर्सेको तिमीले? ए पत्रकार यहाँ आइसक्यो मलाई सोध्न, लु हेर्नुहोस् तपाईँहरूले।
ल तपाईँको नाम एकचोटि भनिदिनुहोस् त।
सोल्टी मेरो नाम भन्दिनँ न यहाँ।
ए तपाईँको सोल्टी हो? ए उहाँ बोल्नु सक्नुहुन्न भन्नुहुँदै थियो, के केही प्रब्लम छ कि है?
के भयो?
ल है गाइस, यहाँ चाहिँ लाइभ पनि बसिराख्नु भएको रहेछ। तपाईँको नाम के हो भनिदिनुहोस् त एकचोटि।
यहाँ पढ्नुहोस् त एकपल्ट।
मुन्ना। ल ठिक छ, मुन्नाजीलाई पनि धेरै धेरै धन्यवाद। नाम चाहिँ भन्नु सक्नुभयो भएन उहाँले पनि भन्नु। अब यस्तै छ काम, धमाधम धमाधम भक्को छ भक्को छ है, भक्को छ, गरेछ गरेछ काम गरेछ। ए कामै काम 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 काम, ए कामै काम कामै काम, काम गरेको छ गरेको छ। अनि हाम्रो दाइ चाहिँ कहाँ जानुभयो? त्यहाँ रहेछ टक्क। हाम्रो अरविन्द दाइ चाहिँ यहाँनिर हुनुहुन्छ है। दाइले चिसो खानुभयो है गाइस, ल मजाले चिसो खाएर दाइले चाहिँ अब मेसिन चलाउँछ। ल ठिक छ, यत्तिको चाहिँ हुनु पर्यो। ओइ यहाँ चाहिँ काम चाहिँ एकदम भोको छ भोको छ होइन। अरू ठाउँमा चाहिँ उज्यालो हुँदा दुईवटा तिनवटा राँगा दुईवटा सुँगुर काट्छ होला, काट्छ। यहाँ चाहिँ तर उज्यालो हुँदा एउटा ट्रेनै सकिसकेको हुन्छ क्या धरानमा चाहिँ। अब त्यस्तै हो होइन। हेर्दै हेर्दै जाउँ हेर्दै जाउँ, यस्तो छ गाइज। र मैले चाहिँ अब फेस रिभिल गर्नु चाहिनँ, किनकि मलाई अब फेस रिभिल गर्नु अलिक उ लाग्दैन क्या, त्यही भएर। उहाँ चाहिँ हाम्रो बोल्नु नसक्ने ज्यू भयो। यस्तो यस्तो म लिँदिनँ, यस्तोहरू चाहिँ म अलिक रुचाउँदिनँ कि गाइज, त्यही भएर हिँडेको। अब त्यसपछि यहाँ माथि जान्छु है, के छ है यहाँ माथि चाहिँ काम भएको छ भएको छ, काम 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 यस्तो छ। हेलो हेलो, यहाँ चाहिँ जानु भनेको मास्क लगाएको छैन कि, त्यही भएर जानु मलाई कस्तो लाग्यो क्या। अब त्यहाँ जानु मन थियो। ए हाम्रो माल झरो
यति बेला चाहिँ ठ्याक्कै खाना खाने समय रहेको छ। हाम्रो आदरणीय व्यक्तित्व श्रमदाताज्यूहरू चाहिँ अब खाना खानुतर्फ लाग्दै हुनुहुन्छ। यति बेला बिहानको खाना समय रहेको छ 12 बजेर 29 मिनट। र हाम्रो यहाँ खतरा डान्सर पनि हुनुहुन्छ। मास्क खोलिदिनु त, मास्क खोल्नु न, मास्क। एकदमै चर्चित डान्सर हुनुहुन्छ हाम्रो सुम्निमा राई होइन। ल यहाँ हाम्रो यस्तो डान्सरहरूको उपस्थितिमा हामी श्रमदान गरिरहेका छौँ यति बेला। ल है साथीहरू, काम धमाधम भइरहेछ, एकदमै खतरा काम भइरहेछ। ओ म त सलक्क भयो यार, खतरा काम भइरहेछ। ल खतरा खतरा काम विशेष छ यहाँ, एकदमै महत्त्वपूर्ण काम हो यो। एउटा अभियान, यति ठुलो अभियान हो यो, महाअभियान हो यो। काम काम कामै काम कामै काम चलिरहेछ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
नुन नभएको देशमा 10 थरीको कानुन, यो देशको कानुन भगवानै जानुन्, भगवानै जानुन्। यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, होइन के साह्रो यो मुद्दा? थुक्क छक्क पर्छु। सास फेर्नु त पाउँछु सरकार, म सास फेर्न पाउँछु कि सास फेर्दा पनि मुद्दा लाग्छ? छक्क पर्छु। पानी खुवाउँदा मुद्दा, फ्याक्ट्री खोल्दा मुद्दा, ढुङ्गा बोक्छु मुद्दा, बिरुवा रोप्छु मुद्दा, होइन के साह्रो यो मुद्दा हौ, के साह्रो यो मुद्दा? थुक। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म तपाईँहरूको साथी हर्क साम्पाङ। र आज साँझ के भन्ने, अब रात परेर यो झन्डै आधा रात पो हुन आँटिसक्यो हो। मा चाहिँ नि अब एउटा सानो अहिले मैले भोगिरहेको विभिन्न खालको छ मेरो अनुभव, त्यो अनुभवहरूलाई चाहिँ यहाँ मैले कोर्दैछु। छक्क पर्छु शीर्षक। यो गीत जस्तो जस्तै हो, तर गीत होइन यो, I don't know के हो यो, जेसुकै होस् होइन, छक्क पर्छु भन्ने छ, छक्क पर्छु। यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, अनि के हो यस्तो यो? थुक्क छक्क पर्छु। यसो हेऱ्यो मुद्दा, उसो हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, होइन के हो यो पारा? थुक्क।
हाम्रो आदरणीय ज्ञानु दाजु एकदमै खट्नु भइरहेछ आजको दिनको लागि मात्रै नभएर हाम्रो दाजु हरेक दिन हरेक समय खटिरहनुहुन्छ एउटा देशको विकासको लागि, एउटा राष्ट्रियता मन भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो ज्ञानु चाम्लिङ दाजु हुनुहुन्छ। उहाँको काम देख्न सकिन्छ हामी, अत्यन्तै राम्रो काम छ उहाँको। उहाँको कामलाई यो बयान गरेर सकिन्न साथी हो। उहाँको यो जोस जाँगर होइन र देशप्रतिको माया एकदमै राम्रो छ। उहाँको त एउटा बयान गर्न सकिन्न क्या, उहाँले कति काम गर्नुहुन्छ र देशको लागि कति गर्नु भएको छ भन्ने कुरो होइन। उहाँ त एक मिलिट्री पनि हुनुहुन्छ, भारतीयन होइन, उहाँ चाहिँ एक्स आर्मी पनि हुनुहुन्छ र यति बेला चाहिँ स्वतन्त्र एउटा नागरिकको हैसियतले देशको लागि एकदमै खटिराख्नु भएको छ, एकदमै काम गरिराख्नु भएको छ। विशेष उहाँको छ काम। सम्पूर्ण श्रमदाताहरू नै हुनुहुन्छ होइन, यहाँनिर जति पनि हुनुहुने, र पनि उहाँ चाहिँ अलिकति अगुवाईको रूपमा खट्नुहुने एकदमै श्रमदाता, खतरा श्रमदाता हुनुहुन्छ होइन। देशको लागि चाहिँ केही गर्नुपर्छ र गरौँ र गर्छु भन्ने एउटा भावना भएको उहाँ एक अगुवाईको रूपमा हुनुहुन्छ। र साथीहरू आजको विशेष काम भनेको आज सकिन सकिन पनि लागेको छ साथीहरू, तपाईँहरूलाई म जानकारी गराउन पनि चाहन्छु। र साथीहरू एकदमै काम विशेष चलिरहेछ है। यो हाम्रो ज्ञानु दाजुको यो कामप्रति धेरै धेरै आभारी छौँ हामी। उहाँको काम देखेर एकदमै सिक्नुपर्ने हुन्छ हामीले, तपाईँ हामीले। र विशेष मेलो भनेको चाहिँ यति नै थियो, योदेखिको यसरी होइन यहाँ माथिसम्म देख्न सकिन्छ हामी। यो मेलो थियो, यो मेलो चाहिँ आज सकिसकेको छ र सम्पूर्ण श्रमदाताज्यूहरू गइसक्नु भएको छ। र यति बेला चाहिँ म छु र लगायत एक दुईजना पत्रकारहरू हुनुहुन्छ। र आजको विशेष काम सकिसकेको छ, सम्पूर्ण साथीहरूलाई जानकारी होइन यही भन्न चाहन्छु। र भोलि हामी खतरा फेरि श्रमदानमै जुट्नेछौँ, तपाईँहरू पनि आउनुहोला। हस्त नमस्कार।